नमस्कार, म टेक नारायण भट्टराई। कुलमान घिसिङ माओवादी उम्मेद्वार बनेर काठमाडौँ क्षेत्र नम्बर 3 वा पुर्ख्यौली जिल्ला रामेछापबाट संसद चुनावमा उठ्ने व्यापक हल्ला छ। गुल्मी गृह जिल्ला भएका पूर्व मुख्य सचिव लीलामणि पौडेललाई पनि माओवादीले सांसद उठाउने चर्चा र तयारी छ। सांसद मात्रै किन, भावी प्रधानमन्त्रीकै रूपमा कुलमानलाई अघि सार्ने माओवादीको हिम्मत छ? यदि छैन भने कृपया कुलमानज्यू आफ्नो कद घटाएर दलीय गोटी नबन्नुहोस्। अलरेडी परीक्षित र असफलहरूका लागि सत्ताको भर्याङ तपाईँ नबन्नुहोस्। जनस्तरबाट कुलमानलाई सुझाव र प्रतिक्रिया अहिले यही प्रकारले प्रकट भइरहेका छन्। उता मानौ गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने काङ्ग्रेससँग आँट छ? काङ्ग्रेससँग यदि छैन भने उनै देउबाबाट त जनताले आशा गर्ने ठाउँ छैन। जनता देउबालाई फेरि प्रधानमन्त्री देख्न पटक्कै चाहँदैनन्। गठबन्धनको सिन्डिकेट लगाएर देउबा अर्को खेप प्रधानमन्त्री त बन्लान्, तर यो देश उनीबाट बन्दैन। एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन, बन्दै बन्दैन। मैले भनेको होइन, आम जनता यसै भन्दैछन्, स्वयं काङ्ग्रेस जन यसो भन्दैछन्। भावी प्रधानमन्त्री भनेर एमालेबाट आफै सिँगारिएर अघि सरेका अध्यक्ष केपी शर्मा ओलीले नो not again भन्ने जनभावना कृपया बेलैमा बुझेको राम्रो। ओली राजनेतामा पदोन्नत भएर अर्को सुयोग्य पात्रलाई कार्यकारी जिम्मेवारीमा उतार्ने सद्बुद्धिमा लागुन्। पार्टीमा निर्णय गराइसकेपछि ओलीका हकमा त झन् प्रधानमन्त्री बन्ने लोभ नगर भनेर यसरी भन्नु पहाडै खस्ला कि जस्तो लाग्न सक्छ। तर उमेर, स्वास्थ्य स्थिति र नैतिकताले पनि अब लोभ गर्नु उचित छैन। त्यसमाथि मङ्सिर 4 स्वतन्त्र सरकारको नारा जब्बर घन्किँदैछ। अलरेडी टेस्टेड बुढाखाडालाई नो not अगेनको नारा र त्यसमा अङ्कित 6 जना पूर्व प्रधानमन्त्रीहरूको तस्बिर जनमनमा निकै गढेको छ। This is high time, यो खास समय हो नयाँ सोच्ने। चुनाव मुखमा छ। क्रान्ति केवल हिंसा र आन्दोलनबाट मात्रै हुँदैन, चुनावबाट पनि हुन्छ। नेतृत्वको इच्छा शक्ति, त्याग र चौडा मनबाट पनि हुन्छ। त्यो मन बनाउनुहोस्, होइन भने जनताले नो not अगेनको मन बनाउँदै गएका छन्। आउँदो चुनावमा युवा, विद्यार्थी, कलाकार, पत्रकार, लेखक, बुद्धिजीवी, समाजसेवी सबै जुर्मुराएर उठ्दैछन् र भन्दैछन्, अब त अति भो, हजुरबाहरू आफै नसुध्रिए ठेगान लगाउनै पर्छ। आफूभन्दा अर्को विकल्प नदेख्ने सत्ताभोगी नेताहरूको बक्यौता भलाइ यसैमा हुनेछ कि स्वयंसेवी भएर ससम्मान बाटो छाडिदिनुहोस्। पञ्चायत ढालेको, जनयुद्ध लडेको, राजा फालेको भन्दै ब्याजको स्याज पनि खाइसक्नु भएको छ। र के पनि हेक्का होस् भने 62-63को आन्दोलनमा जनताले दलहरूलाई पत्याएका थिएनन् सुरुमा, बरु नागरिक समाजलाई पत्याएका थिए। जनता आजित भएपछि विकल्प खोज्छन्, अहिले विकल्प खोजिरहेका छन्। विकल्प भेटे भने चुनावमा पनि जनताले मन फेर्छन् भन्ने त बारम्बार देखिएकै छ। अस्ति भर्खरको स्थानीय चुनावमा पनि स्वतन्त्रको ट्रेलर देखिसकेको छ। राजनीतिमा लाग्ने मन नबनाएका प्रभावशाली नयाँ मान्छेहरू समेत अब त अति भयो भन्दै धमाधम चुनावमा उठ्दैछन्, सरप्राइज दिँदैछन्। जनलहर पनि विकल्पतर्फै ढल्किँदै गरेको देखिन्छ। त्यसैले बेलैमा बुद्धि फिरोस्, होसियार हजुरबाहरू छोरा र नाति पुस्तालाई अब योभन्दा निर्मम हुन बाध्य नपार्नुहोस्। लोभको घडा कहिल्यै भरिँदैन भन्ने चेत जगाउनुहोस् र म नभए त जगत नै चल्दैन कि भन्ने भ्रमबाट मुक्त हुनुहोस्। जगत चल्छ तपाईँ नभए पनि। तपाईँहरूको इतिहास जति नै गौरवशाली वा पतित होस्, तर अब वर्तमानको बोझ तपाईँका काँधले धान्न सक्दैन। बालेन पुस्ता हो, बालेन पुस्ताले जनमनमा डोजर चलाइसक्यो। यहाँनिर दर्शकवृन्द, मेयर बालेन शाहले बदमासी गर्न कसैलाई छुट नदिने आँट, त्यो साहस देखाएका छन्। आफ्नै साथीभाइका रेस्टुरेन्टमाथि पनि उनले धावा बोलेका छन्, जिग्री दोस्त पनि उनले बाँकी राखेका छैनन्। भृकुटी मण्डप स्थित फन पार्कलाई त 24 घण्टाभित्र कर बुझाउन पत्र नै काटेका छन्। वर्षौंको बक्यौता कर 24 घण्टाभित्र नबुझाए फन पार्कमा तालाबन्दी गरिदिने, सिलबन्दी गरेर त्यसको असुल उपर गर्ने चेतावनी दिएको छ। मेयरका थप घतलाग्दा पछिल्ला कदमबारे पनि आज जानकारी जोड्नेछौँ, त्यो अर्को महत्त्वपूर्ण विषय हुनेछ। हो, अहिले मेयर बालेन शाहले गरेको जस्तै आफ्नो र पराईको भेद नराखेर इमान्दारीपूर्वक काम गर्न सक्ने मान्छेको यो देशमा खाँचो छ। तर ठुला दल बालेनहरू जन्माउन होइन, बरु निमोठ्नमा उद्धत छन्। चुनाव मुखैमा छ, जनता ठुला दलका हरकतहरू पक्कै हेरिरहेका छन्, निहालिरहेका छन्। गठबन्धनको चक्रव्यूह रचेर निषेधको पर्खाल लगाएर भए पनि सिन्डिकेट चलाउला भन्ने दुस्साहस गरिँदैछ। तर भो अब पुग्यो, त्यो पर्दैन, नगर्नुहोस्। जनता सहने स्थितिमा अब छैनन्। सत्ता गठबन्धन त छँदै थियो, एमाले पनि अब विचार दर्शन केही पनि नमिल्नेहरूसँग चुनावी गठबन्धनमा लहसिँदै गएको देखिन्छ। दुईवटा राप्रपा, रविन्द्र मिश्र, सीके राउत लगायतसँग जो जो बचेका छन्, एमाले उनीहरूसँग गठबन्धनमा गाँसिँदैछ। समय पुगेछ भने यसमा आज बेग्लै चर्चा गरौँला। हामी थियौँ नो not अगेनमा हो। बुढापाका नेताहरूले लोभ लालच र छक्का पन्जाको राजनीति छाडेर सुधारको नयाँ राजनीतिक कोर्समा अगुवा बन्दा नै हित हुनेछ। पार्टी अध्यक्ष र प्रधानमन्त्री भन्दा पनि माथि केही ठाउँ छ र त्यो हो जनताको मन हो। अब बचेकुछेको साख जोगाउने, आरामको बुढ्यौली कटाउनेमा लाग्नुहोस्। कार्यकारी भूमिकामा आँटिला, फुर्तिला, कर्मशील र योग्यहरूलाई तयार पार्नुहोस्। यो सुल्टो र जनअपेक्षा अनुसारको एकमात्र बाटो हुनेछ। उल्टो र कुबुद्धिको बाटोमा अब नलाग्नुहोस्, त्यो पर्दैन। आम जनको यही पुकारा छ। अहिलेको शीर्ष नेतृत्व जो अलरेडी टेस्टेड छन् उनीहरूका लागि। दर्शकवृन्द, कुलमानलाई एक प्रतिनिधि उदाहरणमा आज विषय बनाएर चुनावी मुखमा नेपाली राजनीतिमा नयाँ तरङ्ग, नयाँ आरम्भ सम्भव छ भन्नेमा आजको कार्यक्रमलाई हामी विशेष केन्द्रित गर्दैछौँ। केही अन्य प्रसङ्ग पनि सकभर छुटाउने नहुने खालका छन्, यहाँनिर आज फेरि सुन्नै पर्नेछ, तर छोटो छ यो प्रचण्ड अभिव्यक्ति।
उम्मेदवार पनि अब नयाँ नयाँ मान्छे लिएर आउने सोध्दैछौँ। यी भएर चलखेल गरेकाले जित्ने स्थिति त्यति देखिएन। निर्वाचन भनेको हेर्नु, निर्वाचन भनेको सेन्टिमेन्ट पनि हो, पर्सेप्सन पनि हो। जसले यहाँ बालेनले जित्यो, सेन्टिमेन्टले जित्यो। हामीले पनि बालेनभन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ र त्यही सेन्टिमेन्ट ल्याएर नयाँ मान्छे, तपाईँहरूले सोध्दै नसोचेको मान्छे ल्याउने विचार छ मेरो चाहिँ। त्यस्तो मान्छे जो गुटबन्दी पनि छैन, कहीँ पनि छैन, यो गुट र त्यो गुट भन्ने पनि छैन, हामी सबले साथ दिन सकिने हो, यो त ठिक छ भन्ने भयो भनेर जुरुक्क हामी जुरुक्कै उठ्ने बनायो भने काठमाडौँमा दुई तिनवटा हामीले जित्न सक्छौँ। दुई तिनवटा सङ्घ जित्यौँ भने त त्यसपछि काठमाडौँमा हामी फेरि।
माओवादीसँग कुलमानको के हिसाब खाता छ त्यो त दुनियाँलाई भन्दा माओवादी र उनै कुलमानलाई थाहा होला। तर जनचाहना के छ भने कुलमान जतिको मान्छे आफ्नो ओझ घटाएर बस कुनै दल वा पात्रको गोटी नबनुन्, कसैलाई सत्तामा चढाउने भर्याङ नबनुन्, बरु भनुन् कुलमानले कि म राजनीतिको कोर्स नै बदल्न चाहन्छु, जसरी अँध्यारो नेपाललाई बदलेर उज्यालो बनाए। के त्यो मौका दिने हो? हो भने म चाहन्छु देशको प्रधानमन्त्री बन्न र म सिङ्गो देशको साख उज्याउन चाहन्छु। देश उज्यालो हुँदा म संलग्न हुने पार्टी स्वत आई र उज्यालो त हुने नै छ। हो, यो आयतनमा, यो विराटतामा, यो चौडा भावनामा र यो तहको बृहत्तर दायित्वमा कुलमानलाई माओवादी वा अरू जुनसुकै वादी बन्न सुहाउँछ। स्वागत छ, उनी आउन् राजनीतिमा, उनी उठुन् चुनावमा, तर केवल सांसद वा मन्त्री बन्नका लागि आफ्नो साख भने कुलमानले नगिराउन्। मन्त्री सांसदको भन्दा इज्जत र प्रतिष्ठा त उनको यसै पनि छँदैछ। दर्शकवृन्द, यो चर्चा अझै बाँकी छ है।
काठमाडौँ उपत्यकामा अहिले माओवादीबाट एक्लै पम्फा भुसाल निर्वाचित सांसद छन्। त्यो पनि गत 2074 को चुनावमा एमालेसँग वाम गठबन्धनका कारणले ललितपुर 3 बाट पम्फा भुसाललाई जित्न सहज भयो। यो पटक काङ्ग्रेससँग माओवादी गठबन्धन हुँदैछ। काठमाडौँमा जित्ने उम्मेद्वार देखाउन नसक्दा माओवादीलाई गठबन्धनमा बार्गेनिङ गरेर काठमाडौँका लागि सिट निश्चित गर्न सकस हुनेछ। त्यसैले हामीसँग कुलमान छन् भनेर देखाउँदा काङ्ग्रेसले कुलमानले जित्न सक्दैनन्, हार्ने गरी अघि नबढौँ भन्ने अवस्था हुँदैन। आजभोलिमा प्रतिनिधि सभाको सिट बाँडफाँड टुङ्ग्याउने गठबन्धनको तयारी छ। यो मुख्य घडीमा माओवादीले कुलमान कार्ड देखाएको छ। कुलमान देखाएर माओवादीले काठमाडौँमा सिट सुरक्षित गर्ने, तर पछि कुलमानले मानेनन् भन्ने अवस्था बन्यो भने आश्चर्य हुने छैन, किनकि चुनावमा यस्ता रणनीतिक चालबाजीहरू जानाजान रचिन्छ। जस्तो कि स्थानीय चुनावमा कुलमानको अनुहार माओवादीले सुविचारित उपयोग गर्यो र पछि हटायो। एक हदमा कुलमान भजाउने जुक्तिको उपयोग त माओवादीले फत्ते गरेकै हो। त्यस्तै अहिले पनि कुलमान देखाएर प्रत्यक्षमा थप एक सिट निश्चित गर्ने, पछि कुलमानको इन्कारी आउने अवस्था नहोला भन्न सकिँदैन। यत्रो गाईगुई हुँदा कुलमान प्रतिक्रियाहीन रहनुका पछाडि या त उनी साँच्चै माओवादीबाट सांसद बन्न चाहन्छन् या त माओवादीसँग सल्लाहमै प्रत्यक्षतर्फको थप एक सिट बार्गेनिङका लागि उनी टुल अर्थात् अस्त्र बन्दैछन्। चुनावी नतिजा हात पार्न र प्रभावशाली मान्छेहरूले माओवादी पार्टीलाई रोज्दैछन् है भनेर देखाउन पनि माओवादीका लागि कुलमान यो चुनावको मुखमा एक बलियो अस्त्र हुनेछन्। तर माओवादी र कुलमान दुवैतर्फबाट आधिकारिक जानकारी भने अहिलेसम्म आएको छैन। कुलमानलाई अफर गर्न कुन दल तयार नहोलान्, त्यसमाथि अहिले स्वतन्त्रको लहर चलेको छ। कुलमानको साँच्चीकै चुनाव लड्ने इच्छा हो भने नयाँ पुराना दल वा स्वतन्त्र जताततै उनका लागि विकल्पहरू छन्। प्रतिक्रियाहरू हेर्दा कुलमानलाई कुनै पनि दलको आड लिएर भन्दा स्वतन्त्र रूपमा चुनावमा जाँदा राम्रो भन्ने नै धेरै देखिन्छन्। कुनै दलको कुलमान या स्वतन्त्र कुलमान, जनताले के रुचाउलान् त्यो कुलमानले पनि पक्कै हेक्का राख्नेछन्। कुलमान हाल काठमाडौँ क्षेत्र नम्बर 3 मा पर्ने बौद्ध क्षेत्रमा बस्छन्। उनको गृह जिल्ला रामेछाप हो। आफ्नो पुर्ख्यौली थलोमा पनि कुलमानलाई जित्न कठिन नहुने आङ्कलन छ। काठमाडौँ होइन रामेछाप नै रोज्छु भन्दा पनि माओवादीले नमान्ने कुरै छैन।
माओवादीले गएको स्थानीय चुनावमै कुलमानको तस्बिर प्रचारमा उतारेको थियो। पछि कुलमानले मन्जुरी नदिएपछि तस्बिर हट्यो। तर अहिले भने कुलमानले संसद चुनावमा उठ्ने हल्ला इन्कार गरेका छैनन्। त्यसमाथि माओवादी अध्यक्ष प्रचण्डले मेयर बालेन शाहभन्दा चर्को सेन्टिमेन्ट तान्न सक्ने पात्र खोजेर काठमाडौँमा उठाउने बताएपछि त्यो पात्र कुलमान नै हुन् भन्ने धेरैलाई परेको छ। सेन्टिमेन्टका हिसाबले पूर्व मुख्य सचिव लीलामणि पौडेल पनि असरदार नै छन्, तर आज मानक मानौ कुलमानलाई नै। कुलमानको माओवादीसँग मधुरो सम्बन्ध छ भन्ने केही आधारहरू देखिन्छन्। माओवादीका जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा विद्युत प्राधिकरणको नेतृत्वमा कुलमान शानदार देखिए। दैनिक 18 घण्टासम्म लोड सेडिङ हुने अवस्थाको अन्त्य गरेर उज्यालो नेपालका नायक बने कुलमान। पछि ओली सरकारले चर्को अब्जस सहेरै कुलमानलाई प्राधिकरण प्रमुखबाट हटायो, उनको म्याद थपेन। ओली कुलमानसँग किन कठोर बने? जवाफ हो त्यसको कि कुलमान माओवादीसँग लसिएर बिटुलिएका छन् भन्ने ओलीले प्रष्टै भ्याउ पाएका थिए। एमाले अनुकूल कुलमान ढल्न नसक्ने भएपछि ओलीले प्राधिकरण नेतृत्वमा अर्को पात्र रोजे। कालक्रममा ओली सरकार ढल्यो र देउवा सरकारमा ऊर्जा मन्त्रालय फेरि पनि माओवादीकै पोल्टामा पर्यो। ओलीबाट हटाइएका उनी कुलमानलाई माओवादीले फर्काएर प्राधिकरणमा ल्यायो। यो सिलसिला अर्थात् यो ट्र्याक रेकर्डले पनि बताउँछ कि कुलमान र माओवादीबीच सम्बन्ध जमेको छ। त्यसैले त प्राधिकरण नेतृत्वमा रहने कुलमानको त्यो धित, त्यो चाहनामा ओली बाधक बने पनि माओवादी चाहिँ हितैषी बनेर फेरि फर्कियो र अब माओवादी चाहन्छ कि कुलमानले पनि आफ्ना लागि गुण तिरुन्।
कुलमान माओवादी सांसद बन्न चाहन्छन् या चाहन्नन् त्यो उनले प्रश्न खुलाएका छैनन्, तर माओवादी त चाहन्छ नै कि कुलमान आफ्नो सांसद बनुन्, धुलीसात हुँदै गएको माओवादीको साख जोगाउने सारथी बनुन्, माओवादीको पुनरुत्थानमा कुलमान सहयोगी बनुन्, त्यो पनि काठमाडौँमै चुनाव लडेर। कुलमान सांसद बन्दा माओवादीलाई त राहत होला, तर कुलमान आफ्नै लागि भने आहत पर्ने भन्दै व्यापक प्रतिक्रियाहरू आइरहेका छन्। सग्लो, अग्लो र साझा छवि बनाएका कुलमान माओवादी सांसद बनेपछि साझा र अग्लो रहने छैनन्, दलीय नजरले उनलाई हेरिनेछ। यो भन्दा हामीले यसो भन्दै गर्दा कुलमानको पनि त दल रोज्ने अधिकार त हुन्छ। थुप्रै अरू पूर्व कर्मचारीहरूले दल रोजेका छन्, कसैलाई कुनै दल मन नपर्न सक्छ, तर कसैले कुनै दल रोज्छ भने त्यसमा बहस तर्क त गर्न पाइन्छ, तर निषेध गर्न त पाइँदैन। दल रोज्नु लोकतन्त्र र बहुदलीय व्यवस्थाको स्वाभाविक घटनाक्रम हो। प्रचण्डले काठमाडौँमा केही सिट सांसद जित्नुको अर्थ विशिष्ट हुने बताएका छन्। खास गरी काठमाडौँमा जित्नुको बेग्लै अर्थ हुन्छ भन्दै कुलमानबाट त्यो जित सम्भव हुनेमा प्रचण्ड दृढ देखिन्छन्। कुलमान सांसद बन्ने अवस्थामा विद्युत प्राधिकरणको नेतृत्वमा रहन भने मिल्ने छैन। उनले थालेका तर अधुरा थुप्रै योजना छन्, ती के होलान्? अर्को पक्ष के पनि छ भने यो सरकारको आयु अब 3 महिना मात्रै छ, त्यसपछि सरकारमा एमाले आयो भने कुलमान प्राधिकरणबाट यसअघि जस्तै फेरि बेदखल हुनु पर्ला, हट्नुपर्ने पो होला। ल काङ्ग्रेसकै सरकार बनेछ भने पनि कुलमानलाई अनुकूल होला या नहोला, ऊर्जा मन्त्रालय काङ्ग्रेसको भागमा पर्ला वा गठबन्धनका अन्य दलका हातमा पर्ला, माओवादीको हातमा पर्ला कि या नपर्ला, सायद कुलमानले आगामी दिनको पनि पक्कै आकलन गरेका होलान् र चुनाव उठ्ने र राजनीतिमा लाग्ने उनको चाहना नै यदि हो भने त यो नै निर्णायक क्षण पनि देखिन्छ। त्यसपछि 5 वर्षका लागि त अर्को मौका आउनेवाला छैन। तर राजनीतिमा नआएर पनि उज्यालो नेपालका नायक बनेका कुलमान दुर्लभ यस्ता पात्र हुन् जसले प्रधानमन्त्रीकै फेसमा किन चाहना नराख्ने, त्यो चाहना राख्ने ल्याकत कुलमानले राख्छन्। कुलमानलाई यो बृहत्तर दायरामा राजनीतिमा होमिन सक्ने मौका छ, तर खुम्चिने गरी उनी राजनीतिमा नआएकै बेस। उसै पनि पूर्व प्रधानमन्त्रीहरू ओली, देउवा, प्रचण्ड, माधव लगायतलाई अब मौका नदिउँ, नो not again भन्ने अभियान नै चलेको छ। माओवादी अध्यक्ष प्रचण्डले कुलमानलाई अघि सार्लान् भन्ने त्यो हदको अपेक्षा त मूर्खता सरह नै जस्तो ठहर्ला, तर जनभावना बुझेर प्रचण्डले कुलमानलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेछन् भने असलमा त्यो निकै सनसनीपूर्ण र असरदार निर्णय हुनेछ। प्रचण्ड प्रधानमन्त्री बनाउने मेसिन जस्तै बनेका छन्, किङ मेकर बनेका छन् यो राजनीतिमा। अनि एक घान कुलमानलाई किन ट्राई नगर्ने? नेपाली राजनीतिमा प्रचण्ड नै यस्ता नेता हुन् जसको भर हुँदैन, कुन बेला के निर्णय लिन्छन्। त्यसमाथि प्रचण्डले चमत्कार नदेखाए उनी र पार्टी दुवै तीव्र ओह्रालोमा लागिरहेकै स्थिति छ र आफ्नै दलमा प्रचण्ड अब न त पार्टीको साख उकास्ने स्थितिमा छन्, न त फेरि प्रधानमन्त्री बनेर उनले चमत्कार गर्लान् भन्ने मान्छेहरूलाई पत्यार नै लाग्छ। उसै पनि प्रचण्ड नै हुन् जो भावी प्रधानमन्त्रीको पूर्ण आशामा छैनन्। अहिले भएका अलि ठुला दलमध्येमा भएछ भने पनि आधा कार्यकालको आलो पालो सौदाबाजी नहुने हो उनका हकमा, त्यो पनि कार्यान्वयन हुन्छ भन्ने के ग्यारेन्टी? यसअगाडि आलो पालो खुस्कियो। उता भावी प्रधानमन्त्रीका रूपमा एमालेबाट अध्यक्ष ओली अघि सारिएका छन्। काङ्ग्रेसले सभापति शेरबहादुर देउवाको विकल्प दिन सकेको छैन। यो स्थितिमा माओवादीले साँच्चीकै नेपाली राजनीति र चुनावमा हलचल ल्याउन चाहेको हो र जनभावना बुझेको छ भने कुलमानलाई आफ्नो दलको भावी प्रधानमन्त्रीमा अघि सारोस्। तर यो भन्दै गर्दा बिर्सन नहुने पक्ष के छ भने आउने चुनावमा माओवादी अधिकतम 40 सिटमा प्रत्यक्षतर्फ उठ्दैछ। अधिकतम 40 सिटमा गठबन्धनको अहिलेको तयारी देख्दा गठबन्धनको भागमा पर्ने त्यो सिट सङ्ख्याले माओवादीका हातमा सत्ता नेतृत्व परेछ भने आधा आधा कार्यकालवाला, बाणीचुणीवाला, आलो पालोवाला मात्रै हुनेछ।
वा चिट्ठामा तेस्रो दलमा को भागमा कहिलेकाहीँ सत्ता पर्छ, प्राय परिरहेको छ, त्यो सत्ताको अवसर माओवादीका खातामा हुनेछ। ती मौकामा म होइन, प्रचण्ड होइन, कुलमान प्रधानमन्त्री हुनेछन् भन्न प्रचण्डले सक्नु पर्यो। त्यो शर्तनामामा मन्जुर हुनु पर्यो। अझ साँच्चीकै दम छ भने माओवादीले एउटा हलचल नै पैदा गर्ने निर्णय गरोस् कि हामी देशभर प्रत्यक्षमा उम्मेदवारी खडा गर्छौँ, आवश्यकता अनुसार गठबन्धन पनि गर्छौँ र भावी प्रधानमन्त्रीमा कुलमानलाई प्रस्तुत गर्छौँ। अलरेडी परीक्षित र असफल पात्रहरूको ठाउँमा अलरेडी परीक्षित र सफल पात्र कुलमानलाई हामी शानदार मौका दिन्छौँ कि उनले देशको नेतृत्व गरून् र उज्यालो नेपाल सम्भव गराए जस्तै सफल प्रधानमन्त्रीको इतिहास रचुन्। माओवादी एक बारका लागि आफ्नो पुरै ताकत र निष्ठा कुलमान मार्फत देश र जनताका लागि समर्पित गर्न तयार छ। हो, यो प्रकारले अध्यक्ष प्रचण्डलाई पार्टीभन्दा माथि उठेर, पदभन्दा माथि उठेर नेपाली राजनीतिमा अकल्पनीय जस्तो ठानिएको यो एउटा प्रयोग गर्ने अवसर छ र हो यो प्रकारको बृहत्तर दायरामा मात्रै कुलमानको राजनीतिमा प्रवेश साँच्चीकै असरदार अर्थपूर्ण हुनेछ। त्यो अवस्थामा मात्रै माओवादीको पुनरुत्थान पनि सम्भव हुनेछ। त्यो अवस्थामा मात्रै प्रचण्डमा राजनेता सुलभ गुण देखिनेछ। त्यो अवस्थामा मात्रै नेपाली राजनीतिमा जनविश्वासको नयाँ लहर पैदा हुनेछ। त्यो अवस्थामा मात्रै बाँकी राजनीतिक दलहरूमा पनि बुढाखाडाको मुखिया राज भत्किनेछ। मानव काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीमा प्रस्तुत गर्न बाध्य होला। एमालेमा अध्यक्ष ओली प्रधानमन्त्रीभन्दा माथिका राजनेता बनेर, प्रधानमन्त्रीभन्दा माथिका राजनेता बनेर अर्को कोही प्रभावशाली पात्रलाई प्रधानमन्त्री प्रस्तुत गर्न प्रेरित हुनेछन्। तब न देशमा क्रान्ति घटित हुनेछ, हिंसारहित आन्दोलन रहितको नयाँ क्रान्ति। तब न शुद्धिकरणको लहर चल्नेछ राजनीतिमा, आशाको सञ्चार हुनेछ देशमा, राजनीतिले नयाँ कोर्स लिनेछ। हो, कुलमानलाई माओवादीले नै प्रधानमन्त्रीमा पस्कनुपर्छ भन्ने छैन। अहिले माओवादीसँग जोडिएको कारणले यहाँ उनलाई र माओवादीलाई विषय बनाइएको हो। यहाँ माओवादी र कुलमान एक बिम्ब मात्रै ठानौँ। गुह्य खास आशय के हो भने नो not again भन्ने अभियान साँच्चीकै अहिलेको जनभावना हो। शीर्ष नेता अभिभावक बनुन्, सम्मान साथ देश र जनताको हितका लागि मार्गदर्शक भूमिकामा नमरुन्जेल रहुन् मार्गदर्शक भूमिकामा चाहिँ, तर कार्यकारी भूमिकामा उमेर, कार्यदक्षता, स्वच्छ छवि र भन्दा राम्रो पात्र छानेर जिम्मेवारी दिउन्। छोटो विश्रामपछि आउनेछु। विश्रामपछि स्वागत छ। मेयर बालेन शाहको प्रसङ्ग महत्त्वपूर्ण छ। त्यो जोड्नु अघि नेकपा एमालेका नेता महेश बस्नेतले सामाजिक सञ्जालमा मेरो चरित्र हत्या भयो भन्दै गुनासो गरिरहेका छन्। तर त्यही सञ्जालमा उनलाई धेरैले सहानुभूतिको सट्टा बल्ल खाइस भन्दैछन्। महेश बस्नेतको गुनासो छ, सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या हुने गरी माओवादी वाइसिएलबाट भ्रामक भिडियो प्रचारमा ल्याइएको छ, त्यसलाई व्यापक सेयर गरिएको छ। माओवादीकै कार्यकर्ताहरूबीच केही महिना पहिले भएको तनावको भिडियो देखाएर महेश बस्नेत कुटिए लखेटिए भन्दै भ्रम छरिएकोले आफू न्यायका लागि उजुरबाजुरमा लाग्ने बस्नेतले बताएका छन्। तर उनैले हातखुट्टा भाँच्न, कसको, बालेन शाहहरूको हातखुट्टा भाँच्न पार्टी कार्यकर्ताहरूलाई निर्देशन दिएको पछिल्लो प्रसङ्ग निकै विवादास्पद छ। अनि जसले हातखुट्टा भाँच्ने निर्देशन दियो उसैले साइबर अपराधको मुद्दा हाल्ने भन्दै प्रतिक्रियाहरू पनि पोखिरहेका छन्। सिन्धुपाल्चोक चौतारामा मेयर उम्मेदवारीका क्रममा कृष्णप्रसाद सापकोटामाथि भएको हातपातको भिडियो देखाएर आफ्नो बदनाम गरिएको भन्दै बस्नेत रुष्ट छन्। बस्नेतको यो गुनासो जायज छ। भ्रम छरेर कसैको बदनाम गर्नु अपराध नै हो। तर पनि उनले सहानुभूतिको बदलामा खुच्चिङ कुइया खाइस भन्ने प्रतिक्रियाहरू सामाजिक सञ्जालमा खेप्नु परिरहेको छ। पछिल्ला दिन निरन्तर विवादास्पद अभिव्यक्तिका कारण उसै पनि गाली खाइरहेका बस्नेतलाई भ्रामक यो भिडियो थप चिड्याउने विषय बनेको छ। काठमाडौँका मेयर बालेन शाह विरुद्ध बस्नेत पछिल्ला दिन निरन्तर विषवमन गरिरहेका छन्। मेयर बालेन शाहमा मात्रै होइन, रविन्द्र मिश्र, रवि लामिछाने, रमेश खरेल लगायतको नामै काटेर उनले अमर्यादित भाषामा गाली र धम्की वर्षाएका थिए। बालेन, रवि, रविन्द्र, रमेशको नाम काटेरै यिनीहरूलाई सकभर मुखले नत्र हात गोडाले भए पनि सम्झाउनु भन्दै एमाले कार्यकर्ताहरूलाई उकास्ने गरी हिंसा प्रेरित अभिव्यक्ति बस्नेतले दिएका थिए। एमाले कार्यकर्तालाई हिंसामा उत्रन उक्साएनन् मात्रै, उनले परेको हो पार्टीले बेहोर्ने भन्दै हिंसाको संरक्षण गर्ने पनि अभिव्यक्ति दिएका थिए। महेश बस्नेत अध्यक्ष केपी शर्मा ओलीका प्रिय पात्र मानिन्छन्। चर्चा र विवादमा उनी आइरहन्छन्। जसपा सांसद सुरेन्द्र यादवलाई अपहरण शैलीमा मधेसबाट रातारात काठमाडौँ ल्याएर होटलमा बन्धक सरह राखेको भन्ने प्रकरणमा मुछिएर उनी निकै विवादित बनेका थिए।
यो खोज्छन् भने सकभर मुखले सम्झाउनुहोस्, मुखले सम्झाउँदा मान्नन् भने हात गोडा के केले सम्झाउने, सम्झाउनुहोस्। परेको कुरा पार्टीले बेहोर्छ, परेको कुरा हामी बेहोर्छौँ। रवि लामिछानेका नाममा, बालेनका नाउँमा, रविन्द्र मिश्रका नाउँमा, रमेश खरेलका नाउँमा विभिन्न खालका अन्तर्राष्ट्रिय मिसनहरू परिचालित छन् र यी मिसनहरू नेपालमा सिस्टम भत्काउन चाहन्छन्, पार्टी भत्काउन चाहन्छन्। यिनीहरूले यो मुलुकमा सस्तो लोकप्रियताका आधारमा आफूलाई अगाडि बढाउन चाहन्छन्। यिनीहरू नव उदारवादी शक्तिको रूपमा पलाइरहेका छन् र यी तत्त्वहरूलाई हामीले बेलैमा तलाउन सकेनौँ भने अहिले आगो अलिकति बल्दा स्याउलाले निप्छ, भोलि जब वार आगो बल्छ त्यस पछाडि यिनीहरू शक्ति काङ्ग्रेसका नेताको घर जलाउन जानेछन्, एमालेको नेताको घर जलाउन जानेछन्। यो खोज्छन् भने सकभर मुखले सम्झाउनुहोस्, मुखले सम्झाउँदा मान्नन् भने हात गोडा के केले सम्झाउने, सम्झाउनुहोस्। परेको कुरा पार्टीले बेहोर्छ, परेको कुरा हामी बेहोर्छौँ।
अब अन्तिम प्रसङ्ग, मेयर बालेन शाह एक्सनमा उत्रिएपछि अदालत पनि ठेगानमा आएको छ। अदालत पनि 2 वर्षदेखि काठमाडौँ जिल्ला अदालतले फुटपाथमा राखेका सवारी साधन हटाएको छ। थोत्रा ट्रक र बस हटेपछि सेवाग्राही र पैदल यात्रुले त्यसको लाभ पाएका छन्। अनाधिकृत संरचना भत्काउने, सडक, फुटपाथ, पार्किङ सुधार्ने अभियान थालेका मेयर बालेनले उस्तै रफ्तारमा कर नतिर्नेहरूमाथि पनि आक्रामक अभियान चलाएका छन्, सुरु गरेका छन्। महानगरलाई कर नतिर्ने संस्थान र व्यवसायीहरूलाई कर तिर्न ताकेता गर्दै कारवाहीको प्रक्रियामा लागेका छन् मेयर। पटक पटक ताकेता गर्दा पनि कर नतिर्नेहरूलाई पत्र काटेर अनि सार्वजनिक सूचना मार्फत अल्टिमेटम दिने र त्यस अवधिमा पनि अटेरी गरे कारवाही र असुल उपर गर्नेमा महानगरले कडा नीति लिएको छ। कर नतिर्नेमा अधिकांश सरकारी संस्थानहरू छन्, जसले सम्पत्ति करबाट महानगरलाई करिब 50 करोड बढी बुझाउनु पर्ने देखिन्छ। खाद्य संस्थान, विद्युत प्राधिकरण, नेसनल ट्रेडिङ लिमिटेड, साझा भण्डार, राष्ट्रिय नाचघर, चेम्बर अफ कमर्स लगायतले कर बुझाएका छैनन्। तिनीहरूलाई पत्र काटिएको छ, ताकेता गरिएको छ, अल्टिमेटम दिएको छ। भृकुटी मण्डपको फन पार्क जहाँ वर्षौंदेखि तिर्न बाँकी बक्यौता छ, त्यो रकम बक्यौता रकम 24 घण्टाभित्रमा बुझाउन ताकेता गरिएको छ, नत्र तालाबन्दी गरेर असुल उपर गर्ने चेतावनी महानगरले दिएको छ। केही तय सामग्रीहरू प्रस्तुत गर्न समय पुगेन, बिदा हुन्छु। नमस्कार।